साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई ज्ञानसागर नेपाल युट्युब च्यानलमा। आज हामी 2082 कार्तिक 26 गते बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु अनि सुन्नुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। ल सुरु गरौँ प्रश्न नम्बर 1 बाट। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोद्वारा संगीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई संगीतको सृजनात्मक सहरका रूपमा घोषणा गरेको छ। सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरको सञ्जाल कार्यक्रम सुरु गरेको थियो। यस कार्यक्रम अन्तर्गत हालसम्म विश्वका 100 देशका 408 वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेका छन्। यसअघि विश्व कला परिषदबाट ललितपुर महानगर 35औं कला नगरीको रूपमा सूचीकृत भएको थियो। प्रश्न नम्बर 2, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? यसको सही उत्तर छ दानबहादुर कार्की। विक्रम सम्वत 2082 कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्ने हुनुभएको छ। नवनियुक्त महानिरीक्षक कार्की 2082 वैशाख 15 मा डीआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो। प्रश्न नम्बर 3, भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यसको सही उत्तर छ सन् 2025 अक्टोबर 31। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको हो। दुई देशबीच रणनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको हो। साझेदारीले इन्डो पेसिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास ती देशका अधिकारीले गरेका छन्। नयाँ रक्षा ढाँचाले समन्वय, सूचना आदान प्रदान र प्राविधिक सहयोगलाई विस्तार गर्ने जनाइएको छ। प्रश्न नम्बर 4, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ भारत। उपविजेता बनेको थियो दक्षिण अफ्रिका। संस्करण 13औं। आयोजक राष्ट्र थिए भारत र श्रीलङ्का। सम्पन्न मिति सन् 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2। सहभागी टोली 8। उद्घाटन खेल भारत र श्रीलङ्काको भएको थियो। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको हो। सन् 1973 मा पहिलो पटक महिला विश्वकप आयोजना भएको थियो। प्रश्न नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? यसको सही उत्तर रहेको छ ब्राजिलको बेलेममा। सम्पन्न मिति सन् 2025 नोभेम्बर 10 देखि 21 तारिकसम्म। कोप 30 मा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको थियो। प्रश्न नम्बर 6, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 फागुन 1 देखि 7 गतेसम्म। सम्पन्न हुने स्थान कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19 गते बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म गर्ने निर्णय गरेको हो। प्रश्न नम्बर 7, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 30 गते 92 वर्षको उमेरमा। प्रश्न नम्बर 8, थाइल्याण्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 26।
सम्झौता अनुसार थाइल्याण्डले कम्बोडियाका कैदीलाई मुक्त गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाएको छ। थाइल्याण्ड र कम्बोडियाबीच गत जुलाईमा 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौं व्यक्तिको मृत्यु हुनुका साथै लाखौं विस्थापित भएका थिए। प्रश्न नम्बर 9, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा आँखालाई माया गरौँ। प्रश्न नम्बर 10, सेन्ट्रल एसियन भलिबल सङ्घ कावा अन्डर 19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ किर्गिस्तान। उपविजेता रहेको छ नेपाल। आयोजना भएको स्थान छ श्रीलङ्का र आयोजना मिति सन् 2025 नोभेम्बर 4 देखि 9 तारिक। प्रश्न नम्बर 12, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौता कहिले हस्ताक्षर गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20 तारिकमा। प्रश्न नम्बर 13, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 670 मेगावाट। प्रश्न नम्बर 14, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 15, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कारबाट सम्मानित हुने स्रष्टा रोशन थापा निरव, कृति सन्त्रासका 60 दिन। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा शशिराम कार्की, कृति रुकुमका लोककथा। डायस्पोरा वाङ्मय पुरस्कारबाट सम्मानित हुने स्रष्टा डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। निबन्ध यात्रा पुरस्कारबाट सम्मानित हुने स्रष्टा मोमिला, कृति निबन्ध संग्रह प्रश्नहरू बाँकी छन्बाट। सांस्कृतिक अध्ययन विधाको पुरस्कारबाट सम्मानित हुने स्रष्टा डाक्टर दुर्गा बहादुर घरती। अनेसस राष्ट्रकवि डायस्पोरा काव्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा कवि जगन्नाथ पौडेल, कृति बग्दा बग्दै। अनेसास राष्ट्रकवि काव्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा कृषु छेत्री, कृति पसिनाको क्यानभास। उत्कृष्ट कथा पुरस्कारबाट सम्मानित हुने स्रष्टा कृष्ण कुसुम, कथा संग्रह पार्श्वधुन। उत्कृष्ट उपन्यास पुरस्कारबाट सम्मानित हुने स्रष्टा अखण्ड भण्डारी, उपन्यास बोरा। अनेसस गीत गजल पुरस्कारबाट सम्मानित हुने स्रष्टा लक्ष्मण सिटौला, गीति संग्रह धरतीको ध्वनि। अनेसास बाल साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा विमला निरौला, कृति यात्रामा देश। प्रश्न नम्बर 16, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 11 गते। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 19 जना सदस्यको पदावधि सकिन लागेको छ। पदावधि समाप्त भई रिक्त हुन आउने सदस्य पदको निर्वाचनको मिति सो पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान रहेको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुने र 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने हुन्छ। ऐनले सम्बन्धित प्रदेशका प्रदेशसभा सदस्य र प्रदेशभित्रको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख सम्मिलित निर्वाचक मण्डलले राष्ट्रिय सभाका सदस्य पदका लागि मतदान गर्ने व्यवस्था गरेको छ।
प्रश्न नम्बर 17, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको सही उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको छ। प्रश्न नम्बर 18, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 20 गतेदेखि। प्रश्न नम्बर 19, तामाङ मिनी संग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर रहेको छ दोलखा। प्रश्न नम्बर 20, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 15 गते हेटौडामा। संघीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौडा घोषणापत्र जारी गरिएको छ। सम्मेलन मार्फत वित्तीय संघीयतालाई सुदृढ र पारदर्शी बनाउने घोषणा भएको छ। घोषणापत्रमा संघीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्ने, अनुदानको वितरण पारदर्शी र अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बीचमा कुनै पनि खालको अनुदान कटौती नगर्न माग गरिएको छ। सशर्त अनुदान विषयगत रूपमा एकमुष्ट पठाउनु पर्ने र राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजना प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको छ। वित्तीय संघीयताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र गठन गर्ने निर्णय गरिएको हो। यस परिषदले वित्तीय संघीयताको सुदृढीकरण, अन्तर्प्रादेशिक वित्त नीति तथा कानुनमा समन्वय, साझा वित्तीय एजेन्डा तयार र संघ प्रदेशबीचको समन्वयका काम गर्ने बताइएको छ।
आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नु सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। साथै यस्तै यस्तै भिडियो हेर्न सुन्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। हस्त नमस्ते।